सहज मिल्छ होइन। जनताहरू यति धेरै यो हस्ताक्षर अभियानमा उज्यालो नेपाल पार्टीको मात्रै हस्ताक्षर छैन, ऊ त्यो बोर्डमा पनि फोटो खिच्नु होला, जुन सेतो कपडा छ त्यहाँ विभिन्न परिपाटीका मान्छेहरू पनि आएर समर्थन जनाइराख्नु भएको छ। भनेपछि यो त हामीले सडकको मुद्दा बोकेको हौँ क्या, सडकको मुद्दा, आम नागरिकको मुद्दा। अब उहाँहरूको सरकार छ भन्ने बित्तिकै जे गरे पनि हामी यसरी बस्नु त मिलेन होला नि, ताली पड्काएर। नराम्रो कामलाई त खबरदारी त गर्नु पर्यो, त्यही खबरदारी हो, यसलाई विरोध नसम्झिनु होला। तपाईँहरू पनि भोलिको दिनदेखि हामी निरन्तर आज 1 गतेबाट उद्घाटन भयो, 24 गतेसम्म यही सडकमा बसेर हामी आह्वान गर्नेछौँ। तपाईँहरू पनि आइदिनु होला, तपाईँहरूको लागि पनि हो, आम नागरिकको लागि हो, यसलाई विरोध नठानिदिनु आह्वान। धन्यवाद।
हस्, धन्यवाद। चाहिँ अब उसको घर दैलो भान्सासम्मै पुग्छ क्या त्यो, होइन? अब एउटा साधारण मान्छेलाई आफ्नो लाइफ गुजारा गर्न धेरै गाह्रो छ नि त, होइन? त्यसैको लागि पनि अब यो हाम्रो सुरुवात हो भनौँ न।
सरकारको ध्यान आकर्षण कतिको होला?
सरकारले खास बुझ्ने हो भने त सरकारले बुझ्नुपर्ने हो। अब यतिखेर ग्यासको हाहाकार छ, होइन? अब ग्यासको हाहाकार छ, ग्यास नपाएर मान्छेहरू अब सिलिन्डर बोकेर भौतारिरहनु परिरहेको छ। अब यो अवस्थामा चाहिँ के हुन्छ भनेदेखि म सकेसम्म सरकारले चाहिँ ग्यास, पेट्रोल अनि पछि डिजेललाई नै विस्थापन गर्नुपर्छ कि यो टाइममा, होइन? किनकि अब हाम्रो विद्युतीय क्षेत्रमा हामी स्ट्रङ हुँदैछौँ, होइन? त्यसको लागि अब विद्युतीय चुलो, विद्युतीय गाडी, विद्युतीय इलेक्ट्रिक चिजहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ। यसले गर्दा चाहिँ अब हाम्रो देशबाट आउट अफ कन्ट्रीमा जाने जुन किसिमको एउटा इकोनोमिकल मनीहरू छ, होइन, त्यो चाहिँ सेभ हुन्छ। त्यो सेभ भएपछि नै अनि यहाँ गभर्मेन्टले यहाँ रोजगारहरू सिर्जना गर्न सक्छ, अरू केही त्यसमा अरू केही थप कार्यहरू गर्न चाहिँ सहजता हुन्छ क्या। त्यसैले पनि यो हस्ताक्षरको अभियान चाहिँ हाम्रो उज्यालो नेपालको सुरुवात हो भनौँ न।